अनि किन पवित्र बस्नुपर्छ त? किनभने मिसावट नभएको हृदय चाहिँ योसेफमा थियो परमेश्वरको जन्ममा। अनि उहाँमा चाहिँ कुनै पनि झुट, कुनै पनि ढाँट, कुनै पनि छलकपट छैन। अनि उहाँले चाहिँ सारा अनि व्यक्तिहरूलाई बचाउनु भएको कुरा छ। यस्तो परमेश्वरको ठुल्ठुलो काम गर्नुभएको छ। अनि उहाँ चाहिँ पवित्र रहेर अनि पवित्रतामा जीवन बिताउनु भएर अनि 7 वर्ष सहकालमा त्यहाँनिर अन्ना बटुल्नु भयो र अनि त्यो देशको प्रधानमन्त्री बन्नुभयो मिश्र देशको योसेफ चाहिँ। तर त्योभन्दा अगाडि उहाँलाई कत्रो कत्रो परीक्षाहरू आयो। हेर्नुहोस् त, आफ्नै दाजुभाइले मार्न लाग्यो, नमारेर खाडलमा फ्यालो, खाडलबाट फेरि निकालेर बेचेर पठाएको छ। अनि पोतिफरको श्रीमतीले निर्दोष उहाँ हुँदा हुँदै पनि उहाँले जेल जानु परेको छ। बुझ्नुभयो? कुनै गम गर्नु भने मैले हुँदै होइन, गरेकै छैन भन्नु भएन, उहाँ जेल जानु राजी हुनुभयो। तर त्यो कुरा परमेश्वरले उहाँलाई बताइराख्नु भएको थियो, परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। आमेन। त्यस कारणले गर्दाखेरि उहाँ निर्दोष भए तापनि जेलमा गएर बस्नुभयो। अनि त्यहाँनिरको सपनाको अर्थ खोलेर अनि उहाँ चाहिँ एकदम परमेश्वरले चाहिँ महान बनाउँदै हुनुहुन्थ्यो, मिश्र देशको प्रधानमन्त्री बनाउँदै हुनुहुन्थ्यो योसेफलाई। त्यस कारणले गर्दाखेरि उहाँले जीवनमा ठुलो ठुलो परीक्षाहरू भोग्नु पर्यो, विभिन्न किसिमको बाधाहरू आइलाग्यो। अनि किन मान्छे असल बन्नका लागि परीक्षाहरू आउँछ? उहाँले सपनाको अर्थ भन्नलाई अनि कलिलो अवस्था भएर 16-17 वर्षको, 15-16 वर्षको, 14-15 वर्षको उमेर भएर होइन, त्यो ज्ञान नछिपेर भनेको होइन, तर परमेश्वरले भन भनेपछि उहाँले भन्नुहुन्थ्यो यो कुराहरू। त्यो सुना भनेपछि भित्र आत्माको अगुवाई, आत्माको चाहिँ परमेश्वरको आत्माको चाहिँ आज्ञा पालन गर्नुहुन्थ्यो। बलिदान भन्दा आज्ञा पालन उत्तम हो भनेर यहाँनिर सामुएलले अनि अगमवक्ता सामुएलले राजा साउललाई भन्नुभएको कुरा छ।
आमेन।
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ आत्मिक आज्ञा पालन गर्नुभएर अनि त्यो ठाउँमा उहाँ जेलमा पर्नु हुँदा पनि पवित्रै रहिराख्नुभयो। कुनै पनि कुरामा उहाँ मिसावट हुनु भएन। अनि परमेश्वरले यसरी खाँदै खाँदै अनि तोडफोड गरी जोड्नुहोस् फेरि है, विभिन्न तोडफोड गर्दै अनि सारा ज्ञान बुद्धिले लटरममा पार्नुभयो परमेश्वरले। अनि उहाँले त्यस्तो कारिन्दा चलाउन सक्नुभयो। तर किन जब मानिसलाई परीक्षा आउँदैन, जब मानिस चाहिँ डराउँछ नि, सङ्कट ल्याइरहेको हुन्छ, तर के अरे जब मानिसहरू आफ्नो चालमा हिँड्छ नि, तर तिनीहरूले त आफूलाई नै विपत्तिमा लगिरहेको हुन्छ।
आमेन।
तर योसेफले चाहिँ परमेश्वरको सारा हृदयबाट भक्ति गरेर उहाँको डर भए बोकेर अनि मलाई चाहिँ पोतिफरले यो घरको कारिन्दा दिनुभएको छ, तर मलाई उहाँको श्रीमती दिनुभएको छैन भनेर उहाँले भन्नुभएको कुरा छ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि यहाँ पोतिफरको घरमा पनि उहाँले पुरा एकदमै इमानदारी भएर काम गर्नुभयो, कारिन्दा हुनुभयो। हालेलुया। अनि जेलको पनि हुनुभयो हो। र अनि त्यो मिश्र देशमा अनि प्रधानमन्त्री बनाउनु भयो उहाँले। जब सुन निकालिन्छ नि, सुन निखुर सुन सुनै हुन्छ, खानीबाट निकालिन्छ सुन, खानीबाट सुन निकालिसकेपछि त्यहाँनिर के हुन्छ? त्यो सुनलाई पोलिन्छ, तेजाब लगाइन्छ, फेरि पनि पोलिन्छ, तेजाब लगाइन्छ अनि निखुर सुन बनाइन्छ। अनि योसेफलाई पनि परमेश्वरले सुन खानीबाट निकालेको सुन जस्तै बनाइराख्नु भएको थियो। हालेलुया। अनि त्यसरी खानीबाट योसेफलाई चाहिँ परमेश्वरले निकाल्दै दिएको कुरा साथसाथ गर्न अनि विभिन्न अख्तियारको काम गर्न अनि सारा ज्ञान, सारा बुद्धि, सारा सम्पत्ति दिनको लागि हो। अनि पवित्र बस्नुपर्छ भनेर बाइबलले भन्नुहुन्छ। अनि यहाँ तल अब यहाँनिर चाहिँ नि के भनेको छ त, अब यहाँनिर अब कलसीको 2 को पुस्तकमा फेरि पल्टाएर जाउँ, 2:20 देखि 2 को कलसी 2 मा यहाँनिर यस्तो लेखेको छ है, 2:20 मा यहाँनिर सुन्नुहोस् है, अब म यहाँ पढ्दैछु। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रीष्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? संसारको नियमहरूको अघि किन तिमीहरू झुक्छौ र संसारको जस्तै भएर किन बाँच्छौ? ख्रीष्टमा मरेको भने त साहसी भएर परमेश्वरको काम गर भन्नुभएको छ र पवित्र जीवन जिउ भन्नुभएको छ। योसेफ निर्दोष भए पनि जेल जानुमा तयार हुनुभयो। बुझ्नुभयो? म जान्न, मैले तपाईँको श्रीमतीलाई यस्तो छुएकै त छैन भन्नु भएन नि उहाँले। उहाँले के अरे निर्दोष भए त उहाँ जेल जीवन भोग्न तयार हुनुभयो, बाध्य हुनुभयो आफै। बुझ्नुभयो? सो इच्छाले कति धेरै परमेश्वरको आज्ञाकारी हुनुहुन्थ्यो उहाँ। र यहाँनिर भन्छ नसमात नचाक नछौ यी जम्मै। हेर्नुहोस्, उहाँले नसमात्नु हो। यहाँ कलासीको 2:21 पदले त्यो भने अनुसार वचन अनुसार उहाँ त्यसरी पवित्र रहनुभयो। यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छ। यो कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन्।
नै आज्ञा पालन गरेर काममा आधार देखाउनुपर्छ, प्रमाण। बुझ्नुभयो? आधारित छन् भनेको छ। र अनि उपासनालाई कष्टदायी बनाएर आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वाद त पार्छन्, तर शरीरका अभिलाषालाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। बुझ्नुभयो? अनि शरीरलाई अनि बुद्धिका स्वाद चाहिँ पार्छ। परमेश्वरकै वचन चाहिँ यसरी आफ्नो बुद्धिमा ढालेर चाहिँ दिन्छ, तर कतिचोटि ती व्यक्तिहरू चाहिँ के अरे अनि फेरि चुकिरहेको हुन्छ भनेर बाइबलले भन्दछ। त्यस कारणले गर्दाखेरि जब हामी यहाँ यता पढ्छौँ भने सुरुमा आदमले परमेश्वरलाई छल गर्यो। आदमले छलेको कारणले गर्दाखेरि सबै मानिसहरूमा मिसावट हृदय छ परमेश्वरको जनहरूमा पनि। योसेफमा मात्रै मिसावट हृदय थिएन। बुझ्नुभयो? अनि यता परमेश्वर सँगसँगै बोल्नुहुने आदमको हृदयमा मिसावट भयो नि है। फल खाएपछि, परमेश्वरलाई ढाँटेपछि, छलेर खाएपछि सबै मानिसहरूको परिस्थिति चाहिँ अनि के भयो? पहिलाको भन्दा छुट्टै परिवर्तन भयो। त्यो फल खाइसकेपछि परिस्थिति चेन्ज भयो, परिवर्तन भयो र मानिस दुष्ट भयो। त्यस कारणले गर्दाखेरि जब आदमले परमेश्वरलाई छल्यो त उसकै छोरा कैनले फेरि छलेर कसलाई मारेको छ? हाबिल भाइलाई मारेको छ। अनि हाबिललाई मारिसक्यो अब कसले चाहिँ? कैनले। किन? भेटी परमेश्वरमा हाबिलको हृदय चाहिँ सफा थियो, मिसावट नभएको, परमेश्वरलाई लोभ बिना चाहिँ आफ्नो भेटी दिइराख्नु भएको थियो। र अर्को ठाउँमा हामीले यहाँनिर पाउँदछौँ र अनि अब्राहमले झुट गरेको छ। मिश्र देशमा जाँदा फारोको अगाडि आफ्नो म तिमी साह्रै सुन्दरी छौ, मलाई थाहा छ, तिम्रो सुन्दरताको कारणले गर्दाखेरि तिमी मेरो पत्नी भनेर थाहा पायो भने मलाई मार्छ र तिमीले चाहिँ मलाई कसैले सोधिहाल्यो भने होइन, मिश्र देशको मान्छेले सोधिहाल्दा के भन, बहिनी भन भनेर छलेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ नि अनि फेरि अब्राहमले छलेको छ नि त राजालाई होइन।
बहिनी।
संसारमा अब्राहम परमेश्वरकै जन हुनुहुन्थ्यो र विश्वासको पुर्खा अब्राहम पनि हो।
आमेन।
तर हामीसँग नि अब्राहमको जस्तो छल्ने मिसावट हृदय छ परमेश्वरको जन भए तापनि। प्योर मिसावट नभएको र मिसावट भएको मैले आज तपाईँहरूलाई दिँदैछु। र अनि पछि अनि अब्राहमले फारोलाई छलेको कारणले गर्दा अब्राहमको छोरा इसहाक पनि कोसँग छल्यो? आफ्नो छोरा याकुबसँग छल्यो। अनि याकुब कोबाट छलिएको छ त? याकुब चाहिँ अनि योसेफलाई उता बेचेर आफ्नै छोराहरूसँग छलिएको कुरा छ। बुझ्नुभयो नि? अनि यो छललाई चाहिँ योसेफले चाहिँ अनि यो छलहरूलाई चाहिँ योसेफले परमप्रभुको भयमा रहेर अनि सत्य काम पुरा गर्नुभएको छ, आज्ञा पालन गरेर सत्यतामा पवित्र जीवन जिएर। अनि कलासी 3:2-3 भने जस्तै एकजना एल्मीले पढिदिनु, एकजनाले पढिदिनु भए पनि हुन्थ्यो। कलासी 2:3 यसो भन्दछ, उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन् है। उहाँमा नै, परमेश्वरमा नै ज्ञान बुद्धि र सारा सम्पत्ति लुकेको छ। अनि त्यो सारा सम्पत्ति लुकेको चाहिँ प्रकट गरिदिनु भएको छ मानिसहरूलाई। तर खमिरा नहालेको, मिसावट नभएको, झुट नभएको, नछलेको चाहिँ योसेफको छ हृदय। अनि उहाँ निर्दोष भए तापनि जेल जान तयार हुनुभएर उहाँ जेल जानुभएको छ। हालेलुया। त्यस कारणले गर्दा हाम्रो हृदय पनि त्यसरी तपाईँहरूले परमेश्वरसँग बोल्नुपर्छ र परमेश्वरको शक्तिको कामहरू गर्नुपर्छ भने परमेश्वरमा त्यस्तो हृदय हुनुपर्दछ। आमेन। अनि यहाँनिर तिनीहरूले बुद्धिको स्वाद त पार्छन्, तर अनि आफ्नै मिसावट भएको कुराहरू दिन्छ। 2:20 देखि 22-23 सम्म हेर्नुहोस् त कलासीको। त्यस कारणले गर्दाखेरि उनीहरूमा चाहिँ मिसावट भएको हृदयले गर्दाखेरि चाहिँ अनि हरेक यहाँनिर उपासना कष्टदायी बनाएर आफैलाई यहाँ शरीरलाई शास्ति दिएर सत्य पार्छन्, तर शरीरको अभिलाषामा काबुमा ल्याउने यी कुराहरूमा मूल्याङ्कन हुँदैन। अनि उनीहरूलाई परमेश्वरको ठुल्ठुलो कुराहरू आउँछ, वचनहरू आउँछ, अनुग्रहहरू आउँछ, र पनि अनि त्यहाँदेखि उनीहरू चाहिँ के गर्छन्, काबुमा आउँदै आउँदैन, फेरि पाप गरिहाल्छ, मिसावट भएर हृदय। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यहाँ मिसावट नभएको हृदय युसुफको मात्रै छ। र युसुफले चाहिँ मिश्र देशको प्रधानमन्त्री हुनुभएर सारा मानिसहरूलाई चकित बनाइदिनु भएको छ। र यो युसुफले चाहिँ मेरो देश चाहिँ आफ्नो देशमा नलानु, यही मिश्र देशमा गाडिदिनु भन्नुभएको थियो। किन? युसुफले कति कष्टहरू सहनुभयो र पनि उहाँले असल पत्नी पनि पाउनुभयो। र अनि उहाँको आफ्नो शरीरलाई चाहिँ उता मिश्रमा नै गाड्न दिनु भन्नुभयो। किन? त्यो रहस्यको कुरा छ। पछि हिब्रूहरूले सारा दुःख पाइरहेको थियो, समय परिस्थिति बित्दै गएपछि उनीहरू चाहिँ दास दासी भएर दुःख पाइरहेको थियो। अनि त्यहाँदेखि मलाई युसुफले चाहिँ 7 वर्षको अनिकालमा हिब्रू मान्छेले हामीलाई चाहिँ के भएको थियो, सकालमा ल्याएर खाना दिएको थियो भनेर मेरो सम्झनामा मेरो जातिहरूलाई के हुनेछ बा होइन, अलिक हल्का गरिदिन्छ कि छुटकारा पाउँछ कि भनेर उहाँले चाहिँ त्यो पछिको दर्शनहरू पनि अगमवक्तालाई अघिको र वर्तमान भइरहेको पछिको कुरा पनि थाहा हुन्छ, बुझ्नुभयो? अनि यो वचन मैले तपाईँलाई 4 वर्ष अगाडि, 5 वर्ष अगाडि तपाईँलाई अघि नै मैले वचन दिएको छु। त्यहाँ फेसबुकमा गएर हेर्नुभयो भने यो वचनहरू मैले कति राखेँ कति राखिनँ पनि। अनि त्यस कारणले गर्दाखेरि नि युसुफ चाहिँ त्यो ठाउँबाट हेर्नुहोस्, अनि त्यही ठाउँ मेरो लास गाड्नु भनेर भन्नुभएको छ। र अनि त्यो ठाउँबाट पछाडि फेरि परमेश्वरले मोसालाई चलाउनु भयो र त्यहाँबाट अनि मिश्रीहरूको हातबाट अनि लाल समुद्रलाई दुई भाग गरेर निकालेर ल्याउनु भएको कुरा छ। अनि यहाँ परमेश्वरको जनहरूमा मिसावट हृदय भएको छलको बारेमा छलिँदै छलिँदै कति पुस्तासम्मलाई भेटेको रहेछ के? दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथोलाई मात्रै रहेछ त होइन रहेछ नि, धेरै पुस्तालाई हानि गरेको छ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको जन भइसकेपछि कुनै पनि छल, झुट, कपट त्यो हाम्रो आफ्नो व्यक्तिगत फाइदाको लागि हुनु हुँदैन। अनि यो चाहिँ चेलापन हो। मान्छेहरूले पवित्र आत्माको कुरा दिन्छन्, हरेक कुराहरू दिन्छन्, पटपट पानी परे जस्तो अनि भल बगिहाल्यो, माटो मुनि चाहिँ भिज्दै भिज्दैन हो। त्यस्तो गहिरो कुराहरू हामीले तपाईँहरूलाई पहिल्यै मैले यो वचनहरूमा बुझाएको छु। त्यस कारणले गर्दाखेरि याकुबले आफ्नो दाजुलाई छलेर लिँदाखेरि अनि उसले मन परेको राहेल लिन पाएन र लियामा छलेको छ नि, उसलाई पनि अनि लाबानले छल गरेर दिएको कुरा मैले तपाईँलाई पहिल्यै बताइसकेको छु। यस्तो कुराहरू हामी विश्वासीमा हुनु हुँदैन। हालेलुया। अनि चोरी नगर्नु है। प्रस्थान 22:1 तपाईँहरूले पढिदिनुहोस्, 22:4 पनि। अनि प्रस्थानको पुस्तक 22:1 के भनेको छ त यहाँनिर 22:1 प्रस्थान।
यदि कसैले गोरु अथवा भेडा चोरेर त्यसलाई मार्यो कि बेच्यो भने त्यसले गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टा 4वटा भेडा देओस्।
आमेन। कसैले चोरी गर्यो भने होइन, गोरुको सट्टा 5वटा गोरु र भेडाको सट्टामा 4वटा भेडा दिनुपर्छ। अनि हेर्नु त, मानिसले पाप गर्ने दोस्रो तेस्रो चौथो पुस्तासम्म पनि उहाँले बदला लिन्छु भन्नुभएको छ। तर यहाँ त हेर्नुहोस् त, अब के अरे आदमले छल गरेको कारणले आदमलाई नै छोराले छल गरेर कैनले छल गरेर हनोकलाई मारिदियो होइन। अनि फेरि यहाँ अब्राहमको हाबीलाई, ए सरी है, हनोकलाई भने कैनले हाबीलाई मार्यो।
हाबीलाई मार्यो।
अनि अब्राहमले साराईलाई बहिनी भनेर छल गरेको कारणले अब्राहम छल्यो। फेरि यता इसाक पनि याकुबले छल गरेर इसाकबाट आशिष लगेको रहेछ। याकुबले छल गरेको कारणले गर्दा आफै लाबानबाट छलिएर उसले चाहिँ नि लेआलाई ल्याउनु परेको छ। फेरि याकुबको छोराहरूले याकुबलाई नै छलेर योसेफलाई मिश्र देशमा बेची पठाएको कुराहरू छ। देख्नुभयो कति छलको छल, छलको छल छ। त्यस कारणले हामी परमेश्वरको जन भइकन कहिले पनि त्यस्तो छलमा चल्नु हुँदैन। हालेलुया। अनि एउटा सानो कागजको टुक्रा चलायो भने पनि त्यो चाहिँ नि हामीले नसोधिकन कसैकोमा चलायो भने चोरी गरे सोसरा हुन्छ। त्यसलाई हामीले सोधेर मात्रै चलाउनु पर्ने हुन्छ, बुझ्नुभयो? नसोधिकन हामीले चलाउनु हुँदैन। अनि ढक तराजु पनि चोरी गर्नु राम्रो हुँदैन, अलिकति कम दिनु राम्रो हुँदैन। यो चाहिँ आमोस 8:6 पद तपाईँहरूले पढ्नुहोस्, यहाँ मानापातीको बारेमा छ। अनि एक्सोडस 21:16 र इफिसीको पुस्तक 4:28 र लुकाको पुस्तक 19:8 पनि तपाईँहरूले यहाँनिर राम्रोसँगले पढ्नुहोस्। यहाँ जखयासको बारेमा यो कुराहरू परमेश्वरले यहाँनिर चाहिँ दिनुभएको कुरा हामीले पाउँदछौँ। र भजन सङ्ग्रह 37:2 पनि भन्छ, दुष्टहरूले चाहिँ के गर्छन्, ऋण लान्छन् अनि तिर्दै तिर्दैन, बुझ्नुभयो? ऋण लगेर अनि तिर्दैन। तर धर्मीहरूले चाहिँ उदारतापूर्वक तिनीहरूलाई के गर्छन्, पन्छाउँछन्, आफ्नो ऋणहरू तिर्छन्। हालेलुया। यदि तपाईँले कसैको सामान चलाउनु भएको छ भने त्यो फुट्यो भने तपाईँले दिँदाखेरि तपाईँको सामान थोत्रो रहेछ फुट्यो भनेर हो त, आफूले नयाँ किनेर पनि दिनुपर्छ। त्यही भएर अर्काको चलाउनु हुँदैन। हाम्रो चाहिँ यस्तो प्योर मिसावट नभएको हृदय, लोभ नभएको हृदय, अर्काको हृदयलाई चोट नपुर्याउने हृदय हो, बुझ्नुभयो नि? अनि मलाकीको पुस्तकको चाहिँ 3:8 र 9 पनि छ। अनि दशांशको कारणले हामीले दशांशहरू पनि परमेश्वरको दशांश चाहिँ सही तरिकाले चर्चमा लिएर परमेश्वरलाई दिनुपर्छ। दशांश लुट्नु हुँदैन, दशांश चाहिँ हामीले चोर्नु हुँदैन, परमेश्वरको भेटी हो, त्यो चाहिँ परमेश्वरको पैसा हो भनेर यहाँनिर वचनले भन्दछ। अनि दशांशको कारणले गर्दा परमेश्वरबाट तपाईँ नै टाढा हुनुहुन्छ अनि पछि गएर मुक्ति नै पनि तपाईँले चाहिँ गुमाउनुहुन्छ। अमेरिकामा चाहिँ नि एकजना अलेक्जेन्डर भन्ने व्यक्ति थियो। अनि त्यो अलेक्जेन्डर भन्ने व्यक्तिले चाहिँ उसले चाहिँ दशंशमा हालेको रहेछ होइन। अनि उसको ऋण हजारौँ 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 ऋण थियो। अनि प्रार्थनामा सोद्धाखेरि दशंशमा उनीहरूले लुटेका रहेछन्, बुझ्नुभयो? र अनि आफ्नो घर बेचेर दशंश दियो, नत्र त्यतिकै ऋणको ऋण ऋणको ऋण मानिस पर्दैन नि, बुझ्नुभयो? लुटेको कारणले, लोभको कारणले गर्दाखेरि, यता हेर्नुहोस् है अगाडि पनि छलको कारण, आफू बाँच्नको कारणले यसो मर्नु पर्यो त अनि साहसी भएर जानु भएन जेलमा। फारोले काठमा फाँसी दिए पनि दियोस् भनेर जानुभयो नि, मैले तपाईँको श्रीमतीलाई छुँदै छुएको छुइनँ, म चोखो छु भन्नुभयो र निर्दोष भए तापनि उहाँले जेल सजाय भोग्नु भएको छ। पोतिफरकोले जेलमा लाँदाखेरि त राजा फारोले त त्यहाँनिर सजाय दिन सक्नुहुन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अनि अरूको तपाईँले ऋणहरू चलाउनु भएको छ भने तिरिहाल्नु पर्दछ एकदम लोभ बिना है। भनेको चाहिँ यो चाहिँ के हो? ऋण तिर्नुपर्छ भनेको भन्दाखेरि चाहिँ मैले भनेको चाहिँ परमेश्वरको ऋण चाहिँ तिर्नु पर्दछ। मैले परमेश्वरलाई लुटेको छु, अबदेखि म सबै म विश्वासी भएदेखिको दिन्छु भनेर हामीले दिनुपर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी हामीले पुस्तौँ पुस्तासम्म दुःख चाहिँ के कारणले अगुवाहरूले पनि परमेश्वरको जनहरूले नै भोगेका रहेछ त? छलको कारणले गर्दाखेरि होइन। अब्राहमले आफू बाँच्नुको लागि आफ्नो श्रीमती साराईलाई चाहिँ बहिनी भनेको छन् होइन। त्यस कारणले छल्दै छल्दै आएको कुरा छ। तर योसेफ चाहिँ आफू मर्नु परे तापनि उहाँ छलद्वारा डराउनु भएन, बुझ्नुभयो? त्यस कारणले हामी साहसी हुनुपर्दछ। कतिजना केटीहरू हुन्छन्, हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँको चेलाहरू 11जना चेलाहरू आत्मिकी नहुँदै उहाँले परमेश्वर हे पिता यिनीहरूलाई तपाईँको हातमा होइन सुम्पन्छु भन्नुभयो। अनि परमेश्वरको विश्वासमा छोडेर उहाँ स्वर्ग रहनुभयो, स्वर्ग जानु, क्रुसमा जानुभयो र आफ्नो प्राण त्याग गरेर स्वर्ग जानुभयो विश्वास गरेर। अनि उहाँै चेलाले पत्रुसले कत्रो काम गर्नुभयो, अनि प्रेरित पावलले यसरी काम गर्नुभएको कुरा छ विश्वासमा, बुझ्नुभयो? आज तपाईँहरू यो युवा युवतीहरू हुनुहुन्छ भने पनि तपाईँहरूले गरिब अथवा धनी नभन्नुहोस्। जो परमेश्वरले जुटाएको जोडी हुन्छ नि, त्यो जोडी चाहिँ परमेश्वरको हातमा सुम्पिँदाखेरि परमेश्वरले नै धनी धनी बनाउनुहुन्छ। हेर्नुहोस् त, उहाँ कलसी 2:3 पदले भने जस्तै उहाँमा नै सारा ज्ञान, सारा बुद्धि र सारा सम्पत्ति लुकेको छ। अनि परमेश्वरले कसरी मिश्र देशमा पुऱ्याएर अनि योसेफलाई प्रधानमन्त्री बनाउनु र धनी बनाउनु भयो अनि त्यो एउटा राम्रो ठाउँ नै दिनुभएको छ नि, बुझ्नुभयो? हालेलुया। त्यस कारणले गर्दाखेरि आज केटाहरू केटीहरू लभ गर्दै हुनुहुन्छ भने जोसँग लभ गर्नुभएको छ तपाईँहरू त्योसँग नै बिहे गर्नुहोस्, अर्को अर्को चेन्ज गर्ने होइन। पवित्र रहनुहोस् योसेफ जस्तै परमेश्वरले राम्रो काम गर्नको लागि। अब एउटा केटी हुन्छ, एउटा केटीले चाहिँ ओहो म त ठुल्ठुलो ठाउँमा छु भनेर चाहिँ दुई चारवटा केटा हुन्छ, यसलाई छान्दा त्यसलाई छान्दा त्यसलाई छान्दा एक डेढ वर्ष समय गुज्राइदिने होइन। उसले पनि मन परेको केटीहरू हुन्छ, छोड्दै उसको लागि बसिरहेको हुन्छ नि त। यस भने यस, नो भने नो। त्यो चाहिँ मिसावट भएको हृदय, त्यो चाहिँ परमेश्वरको स्वर्गीय भाषा आए पनि अब्राहमलाई के आएको थिएन र? ढाँटु भएको छ नि। मिसावट हृदय भएको शैतानको जन यहाँ छ र एउटा योसेफ चाहिँ परमेश्वरको साँचो जन हुनुहुन्छ, बुझ्नुभयो? अनि किन अब्राहमबाटै यता चाहिँ इस्माइल चाहिँ अन्य जाति बनाइदिनु भएको छ, इसहाकलाई चाहिँ परमेश्वरको अख्तियार चलाउने व्यक्ति बनाउँदै लानु भएको छ नि। अनि आफ्नो जातिलाई चाहिँ लामो समयसम्म पर्खिरहनु भएको छ परमेश्वरले। हो, पश्चाताप गरेर आओस्। 1000 वर्ष एक दिन जस्तो, अनि एक दिन चाहिँ 1000 वर्ष जस्तो गरेर परमेश्वरले धैर्यता भएर पर्खिराख्नु भएको छ। र हाम्रो हृदय चाहिँ त्यस्तो हुनुपर्दछ। यदि केटाहरू हुनुहुन्छ भने 4-5 जना विश्वासी केटीहरूलाई छान्ने होइन, जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई बिहे गर्नुपर्छ। परमेश्वरले तपाईँलाई त्यहाँ फल्ने फुलाउने गर्नुहुन्छ। अर्थात् जो इमान्दारतामा योसेफ मर्नु परे त जेल जानुभयो नि, निर्दोष भए तापनि साहसी भएर राजा फारोले मलाई बलात्कार गरेर फाँसी दिए पनि दियोस् भनेर जानुभयो क्या। तर त्यहाँ जेलको पनि कारिन्दा उहाँ अगुवा हुनुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो जसले आज्ञा पालन गर्छ त्यसलाई पश्चात पुस्तामा परमेश्वरले यस पृथ्वीमा पनि स्वर्गमा पनि आशिष दिइरहनुहुन्छ। तर जसले छान्छ नि त्यो चाहिँ नि शैतानको व्यक्ति हो, तर त्यसमा पर्नु हुँदैन। हामी अलिक चलाक बन्नुपर्दछ। त्यस्तो चलाक चाहिँ त्यो संसारमा राजनीति गरेर मैले चलाउँथेँ कि त्यस्तो चलाक चाहिँ माथि बसेर उसलाई उसलाई गर्ने, त्यसलाई चलाक भन्ने त्यो चाहिँ शैतानको मान्छे भनिन्छ, बुझ्नुभयो? अनि ढुकुर जस्तो सुधो भएर मात्रै हिँड्ने होइन, हामी सर्प जस्तो चलाक पनि हुनुपर्ने रहेछ। कुन आत्माबाट यो बोल्दैछ, भावनामा बहकिनु हुँदैन। त्यो कुराहरू हामीले बुझ्नुपर्ने रहेछ।
र त्यो कुराहरू कसरी पहिला एक्सेप्ट पनि नगर्नुपर्ने छ। मैले सारा कुराबाट एक्सेप्ट त्यो चाहिँ आफूले लिएको कारणले गर्दा म अलिकति परीक्षामा चाहिँ अहिले आउनु खोज्दै थिएँ, तर त्यसबाट परमेश्वरले अझै माथिल्लो स्थानमा उचालेर आशिष दिनुहुन्छ। परमेश्वरले बेनीलाई जस्तै, ठुला ठुला वक्ताहरूलाई जस्तै, योसेफलाई जस्तै पवित्र आत्मामा चलाउनुहुन्छ। आमेन। अनि मिसावट भएको, खमिरा भएको हृदय चाहिँ हामीसँग हुनु हुँदैन, पवित्र हुनुपर्दछ। परमेश्वरलाई धन्यवाद होस्। अब हामी सिधै प्रभु भोजमा जानेछौँ। कति बजे अहिले?